नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज म पाँचवटै भन्न खोजिरहेको थिएँ साथीहरू। एकदम भिडियो चाहिँ लामो हुने भएकाले कारणले एकदमै म तपाईहरुलाई चाहिँ एकदम सर्टकटमा पाँचवटा बताउने कोसिस गर्छु साथीहरू। मिनिमम चाहिँ म तीनवटा तपाईहरुलाई बताउँछु। सुर्दाना नेप्से घटिरहेको छ, हामीलाई थाहा छ, अहिले यस्तै स्थिति छ हाम्रो देशको। सो म केही भन्न सक्दिनँ। सुर्दाना मैले हेर्ने भनेको अलिकति राम्रो मलाई लागिरहेको भनेको चाहिँ पछिल्लोबाटै मान्छेहरूले याद गर्छन् कि गर्दैन शिवम सिमेन्ट। एकदम मान्छेहरूकोमा चाहिँ हल्ला चाहिँ छैन, तर यो चाहिँ एकदमै ब्लु चिप कम्पनीमा पर्न जान्छ तपाईँहरूको। अहिले चाहिँ हेर्नुहोस् त 1400, यो 1400, यहाँ 1400 देखाए पनि तर रियालिटी भ्यालु भनेको समथिङ 1300 समथिङ कतिमा छ साथीहरू अहिले है। अहिले जो जो मेरो भिडियो हेर्नुहुँदैछ, यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनी साथीहरू। 1900 सम्म पुगेको छ यो कम्पनी, 1900 बी। यसको आरएसआई हेर्दा नि एकदम तलै गइरहेछ साथीहरू, अझै तल जाने र अलिअलि उठ्ने उठ्ने तरिकाको छ साथीहरू। र यसो तपाईँहरू जुन ट्रेडरहरू हुनुहुन्छ भने यसो अलिकति ख्याल गर्दा एकदमै राम्रो हुन्छ साथीहरू। यो पहिले तपाईँ लङ टर्मको लागि लु है, मैले लङ टर्मकै लागि पैसा इन्भेस्ट गर्छु भन्दा पनि फरक चाहिँ पर्दैन साथीहरू। यो एकचोटि शिवम सिमेन्टलाई यसो ध्यानमा राखौँ। सो अनि अर्को म गरिरहेको छु साथीहरू, मेरो फेभरेट भनेको फेभरेट ब्याङ्क कमर्सियल ब्याङ्क भनेको त एकदमै थाहा छ सबैलाई, मैले भनिरहेको थिएँ। यो किन घट्यो भन्दा त सबैलाई थाहा भएको कुरा हो। यो अहिले जुन जुन हुनुहुन्छ र नयाँ साथीहरूलाई चाहिँ किन घटिरहेको होला भनेर याद गर्नुहुन्छ भने चाहिँ यो हाम्रो नेपाल बङ्गलादेश ब्याङ्कसँग मर्ज भएको दुईजना कम्पनी चाहिँ मिलिरहेको छ। दुईजना कम्पनी भएर यति भन्दा नि हुन्छ साथीहरू, किनिदिएको हो। अब नोबेल ब्याङ्कले चाहिँ गोद लिएको भन्दा नि हुन्छ, किनेको। अब आफ्नो अस्तित्व के गर्छन् त्यो थाहा भएन र एकदमै घटिरहेछ साथीहरू। यो हाम्रो एकदमै के भन्नु 1300 भने त मैले 1300 सम्म गइरहेको कम्पनी हो, 1300 सम्म पुगिरहेको, अहिले 1300 रुपियाँले पर किता 300 रुपियाँले घटिरहेछ। तपाईँ आँखा चिम्लेर 2-3 वर्ष त्योभन्दा बेसी हालिदिनु भयो भने चाहिँ ढुक्क भएर तपाईँको एकदमै मुनाफा कमाउन सकिन्छ साथीहरू। एकदम मैले सर्टकटमा भन्न गइरहेको छु साथीहरू। सो नबिलमा पनि हेर्न सक्नुहुन्छ। म पाँचवटै भर्सक पाँचवटै भ्याउने तरिकाले तपाईँलाई चाहिँ मैले अहिले यहाँ ग्लोबल आइएमई, यो चाहिँ तपाईँको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, यो चाहिँ तपाईँको अहिले त्यही हो साथीहरू, ठिकैमा छ। तर यो पछिसम्मको लागि मैले यो चाहिँ पछिको लागि भनिरहेको छु, ट्रेडको लागि, ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू साथीहरू हाम्रो शिवम चाहिँ मेरो लागि चाहिँ अहिले तर धेरै लगानी लाग्छ, त्यो अलिकति होइन। त्यही भएर साथीहरू त्यो चाहिँ अब तपाईँसँग कति छ पैसा त्यसमा हेर्नुहुन्छ। र सानो कम्पनी पनि दुई तिनवटा ल्याएको छु साथी, म भनिदिन्छु। यो पनि एकदमै हाइएस्टमा तपाईँको 400 समथिङ, 450, लगभग 450 सम्म गएको छ, 100 जस्तैले घटिरहेछ। यो अहिले हल्का घटेकै क्रममा हेर्न सक्नुहुन्छ, पुरै घटेको त नभनौँ, हल्का हल्का घट्ने तर्खरमा छ साथीहरू। यो ग्लोबल आइएमई ब्याङ्क पनि एकदमै चलेको र पछि शिवम पछि सरी पछि हाम्रो अहिलेका टप ब्याङ्कहरू छन् जुन नबिल ब्याङ्कहरू छ त्यसलाई चाहिँ टक्कर दिन सक्छ है साथीहरू। एकदमै राम्रो, यसको राम्रो एकदम राम्रो छ साथीहरू। एकदम अहिले रुचाएको, अलिकति नयाँ पुस्ताहरूले रुचाएको हाम्रो एनआइसी एसिया पनि छ, नहुने होइन टक्कर दिने, तर साथी ग्लोबल आइएमई पनि कम चाहिँ छैन है साथीहरू। अनि निफ्रा साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यस निफ्रा भनेको चाहिँ मान्छे अब यो इन्भेस्ट नबुझ्नेले अब यो भर्खरै आएको आइपिओमा आएर मान्छेले चाहिँ 700-800 कमाए, कमाउने जति निस्किने, हामी निस्किने मान्छेहरू निस्किए, ननिस्किने मान्छे डुबायो भन्दै बस्ने एउटा यो अब भर्खर भर्खर छिर्ने ट्रेडरहरूले त नबुझेको हुनुहुन्छ, कतिले त अब निफ्राबाटै इन्भेस्ट गरेको हुनुपर्छ। निफ्रा पछि मात्रै हल्ला प्रायः आइपिओको पुरै हुन्छ नि तहल्का है, निफ्राले यति यति ल्यायो भनेर कमायो भनेर एउटा त्यो उयो पनि भएछ साथीहरू। निफ्रा सुदाना 708 720 समथिङमा पुगेको थियो, हामीले त देखाउनु परेन साथीहरू, थाहा छ। अहिले चाहिँ एकदमै घटी क्रम छ साथीहरू। अनि तपाईँ यसमा ट्रेड गर्नु या लङ टर्ममा गर्नुहुन्छ भने पनि एकदम राम्रो हो, अझै घट्न दिनुहोस्। यो चाहिँ एकदम आगो जसरी घट्छ, पानी जसरी हुन्छ नि त्यो हावा बेलुन के साथीहरू, त्यो बेलुन के हो थाहा छैन, जुन हावा जस्तो उडिरहन्छ, घरि फुट्न पनि सक्छ। त्यही भएर साथीहरू निफ्रा पनि एकदमै राम्रो हो, फ्युचरको लागि राम्रो हो। र अहिले गर्नुहुन्छ भने पनि अहिले घटिरहेको साथीहरू हाइड्रो पावर भनेको अपरै हो छ, अप्पर तामाकोसी एकदम मैले 7वटा एटेम्प गर्ने भएँ साथी। यहाँ हेर्नुहोस् यस्तो घटिरहेछ 652 समथिङ। मैले हेर्दा अस्ति तपाईँ टिएमएस खाता छ भने त्यहाँबाट हेर्न सक्नुहुन्छ, एकदम घटिरहेको थियो, 630 38 सम्म आइरहेको छ है यो साथीहरू। अहिले यहाँ एक्ज्याक्टली भन्ने नभने पनि यो 900 सम्म गएको कम्पनी हो। एकदम साथीहरू मैले तपाईँलाई कुन चाहिँको बारेमा चाहिँ यसो एनालाइसिस गरिदिउँ, योभन्दा राम्रो तरिकाले एनालाइसिस गरिदिउँ भनेर तपाईँ चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई पर्सनली पनि इन्फर्म दिन सक्छु साथीहरू, कुन चाहिँ हो लङ टर्मको इन्भेस्ट गर्ने कि ट्रेड गर्ने भनेर विषयमा म ल्याउने छु साथीहरू। Thank you so much for watching and thank you so much साथीहरू। हामीलाई चाहिँ एकदमै सब्सक्राइबको धेरै खाँचो छ अनि सब्सक्राइब गरी सहयोग गर्नुहोला।